वर्तमान समयमा भएको मूल्य वृद्धिले जनताको ढाड भाँचेको छ र दैनिक जीवन धान्न कठिनाई उत्पन्न भएको छ। आज सर्वसाधारण जनताको जीवन दुःख र बिलौनाको पर्यायवाचीका रूपमा रूपान्तरित भएको छ। वर्तमान समयमा मूल्यवृद्धि हुने अनेक कारणहरू रहेका छन्। यसका सम्बन्धमा अनेक पक्षबाट विभिन्न कारणहरू प्रस्तुत गरेको देखिन्छ। सरकारी पक्षले अन्तर्राष्ट्रिय मूल्यवृद्धिलाई औल्याएको छ भने वित्तीय संस्थाहरूले मुद्रास्फीतितिर संकेत गरेका छन्। उता राजनैतिक पार्टी, नागरिक समाज र सर्वसाधारण जनताले मूल्यवृद्धिको कारण सरकार नै जिम्मेवार छ भनेका छन्। वस्तुत सरकारको दुर्बलताको कारण मूल्य वृद्धि नियन्त्रण हुन नसकेको हो भन्ने अधिकांश मानिसको धारणा रहेको छ। यसका अतिरिक्त मूल्यवृद्धि गराउने काममा व्यापारीहरूको अवसरवादिताको हात छ भन्ने मानिसहरूको पनि कमी छैन। आज नेपाली जनता बढ्दो महँगीका कारण ठूलो संकटमा परेका छन्। महँगीले आज आकाश छोएको छ। बिजुली, दुध, पेट्रोल, परिवहन, शिक्षा, टेलिफोन आदिको मूल्यवृद्धिमा स्वयं सरकार जिम्मेवार देखिन्छ। यसैगरी बजारमा बिक्री हुने प्रत्येक उपभोग्य सामानको दरभाव अनियन्त्रित रूपमा वृद्धि भइरहेको छ। मूल्यवृद्धिको अदृश्य शक्तिले आफ्नो कब्जामा पारेको कुनै क्षेत्र बाँकी रहेको छैन। केही दिन अघि काठमाडौँको कुलेश्वरमा बरामद भएको 70,000 किलो चिनी व्यापारी र सिलबन्दी गरिएको गोदाम गोप्य राखिएको छ। कालोबजारी गरेको आशंका गरिएको अवस्थामा फेला परेको चिनीको विस्तृत विवरण गोप्य राख्ने प्रयास वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको हो। साना व्यापारीलाई ठाउँको ठाउँ कारबाही गर्ने र प्रचारबाजी गर्ने विभागले चिनीका मूल्य कारोबारीका विषयमा विवरण गोप्य राख्नुले उन्मुक्ति दिन खोजेको आशंका थपिएको छ। चाडबाडको मुखमा बजारमा कृत्रिम अभाव देखाएर कालाबजारी गर्ने यो त एउटा उदाहरण मात्रै हो। अनुगमन गर्न पुगेका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अहिले उक्त गोदाम त सिल गरेको छ, तर न सार्वजनिक गरेको छ न त कारबाहीको प्रक्रिया अघि बढाएको जानकारी नै दिन्छ। बरु उल्टो व्यापारीसँगको साँठगाँठको प्रयास गरेको हो कि भन्ने आशंकालाई बढाएको छ। अहिले बजारमा चिनीको हाहाकार छ। 100 रुपैयाँ प्रति केजीमा पाइने चिनी दुई सातामै प्रति किलो 150सम्म पुग्दा पनि सहजै पाइँदैन। यतिको मात्रामा चिनी कहाँ कसरी जम्मा भयो, बजारमा किन पठाइएन, लुकाएर किन राखियो, सरकारी पक्ष अझै अनुसन्धानमै रहेको गैर जिम्मेवार जवाफ दिन्छ। हरेक चाडपर्वमा बजारमा अभाव सिर्जना गर्ने र कालोबजारी मार्फत मूल्य बढाएर अकुत आर्जन गर्ने व्यापारीको कठालो समाउन भने सरकारले सधैँ खुट्टा कमाउँदै आएको छ। यसको मारमा भने आम उपभोक्ता परिरहेका छन्। दशैंको मुखमा सबै खाद्यान्नको मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेपछि उपभोक्ता बजारमा देखिएको मूल्य वृद्धि, कालोबजारी, कृत्रिम अभाव, न्यून गुणस्तर लगायतका समस्या समाधानका लागि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाका सांसदहरूले उपभोक्ता बजारमा देखिएको मूल्य वृद्धि, कालोबजारी, कृत्रिम अभाव, न्यून गुणस्तर लगायतका विषयमा संसद मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद अर्जुन नरसिंह केसीले महँगीको नियन्त्रण गर्दै राहतको कार्यक्रम ल्याउन सरकारसँग माग गरे। सांसद जुली कुमारी महतोले मूल्य वृद्धि र कालोबजारी बढिरहँदा पनि अनुगमनको प्रभावकारिता देखिन नसकेको बताउँछन्।
घोर आर्थिक मन्दी, बेरोजगारीबाट निराश नेपाली जनता छन्। झन् त्यसमाथि पनि कालोबजारीको जगजगली रन्थनीको अवस्था छ। पश्चिम नेपालमा खाद्यान्नको अभाव सुनिएको छ, महँगी आकाशिएको छ। यो किसिमको स्थिति चाडबाडको अवस्था जुन छ त्यतातिर सरकार के हेरेर बसेको छ? गम्भीरतापूर्वक राहत कार्यक्रम ल्याओस्।
त्यस्तै सांसद उदय शमशेर जबराले चाडबाडको समयमा उपभोक्ता बजारमा मूल्यवृद्धि देखिएको भन्दै त्यसलाई नियन्त्रण र नियमनका लागि सरकारले पहल गर्नुपर्ने बताए। बजार अनुगमन प्रभावकारी बनाउन संसद मार्फत सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
र यो 3 महिनामा महँगी अत्यन्तै बढेको छ। दशैंको मुखमा यो टमाटरको भाउ 3 महिना अगाडि 40 देखि 50 रुपियाँ केजी थियो भने अहिले 120 देखि 130 भएको छ। चिनीको भाउ 80 देखि 90 केजी 3 महिना अगाडि पाउँछ भने अहिले 70 देखि 120 रुपियाँ केजी भएको छ। चामलको भाउ झन्डै 20%ले बढेको छ।
सांसद आसमा कुमारी चौधरीले चाडबाडमा जनतालाई सुविधा हुने गरी सहुलियत प्रदान गर्न माग गरे। उनले बजार अनुगमन गरी महँगी नियन्त्रण गर्न पनि माग गरे।
महँगी, भ्रष्टाचार र बिचौलियाहरूको चलखेलले दैनिकी चुलो चौका चल्न मुस्किल भइसक्यो। यो सरकार कहाँ छ? दशैँ तिहार नजिकिँदै छ। महँगीलाई कसरी न्यूनीकरण गर्नेतर्फ सरकारको ध्यान आकर्षण गर्न सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
त्यस्तै सांसद उर्मिला माझीले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको निर्णय फिर्ता गरेर जनतामा राहतको महसुस गराइएको बताइन्।
सबै उपभोग्य वस्तुको मूल्य बढेको उल्लेख गर्दै उनले यसको मुख्य कारण कालोबजारी र कमिसन तन्त्र रहेको बताउँदै बजार अनुगमनका लागि उच्चस्तरीय संयन्त्र बनाउनु पर्ने माग राखे। त्यस्तै सांसद गोमा लाभले खाद्य वस्तुको मूल्य वृद्धि, कालोबजारी र मिसावटले उपभोक्ता पीडित हुनु परेको बताए।
बजारमा हरेक सामानको मूल्य आकाशिएको छ, तर सरकार मौन छ। पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास लगायत मूल्य वृद्धि गरेर फिर्ता लिएको छ, तर महँगीको मारमा परेका जनतालाई राहत हुने गरी महँगी नियन्त्रण छैन। चाडबाडमा जनतालाई सुविधा हुने गरी यथाशीघ्र सहुलियत।
यता सरकारले आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्यवृद्धि, कालोबजारी र अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्य नगर्न नगराउन सबै उद्योगी व्यवसायीलाई अपील गरेको छ। यदि बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानून बमोजिम कडा कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिन सरकारले आम उपभोक्ता वर्गलाई अनुरोध गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताइन्। यद्यपि पछिल्लो 3 महिनामा महँगी अत्यन्त बढेको छ। चाडबाडको समयमा बजारमा गोलभेडा, चिनी, चामल जस्ता उपभोग्य वस्तुमा मूल्यवृद्धि भएको छ। काठमाडौँ उपत्यका लगायतका बजारमा कालोबजारी र कृत्रिम अभावका समस्या देखिएका छन्। सरकारको अकर्मण्यता र बिचौलियाहरूको चलखेलले गर्दा जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि हुँदा समेत सरकार मौन छ। सरकार कुर्सीमा बसेर कालाबजारी नियन्त्रण गर्छु भन्छ, तर अनुगमन शून्य छ। भाषणमा कारबाही गर्छु भने जस्तो व्यवहारमा देखिँदैन। बढ्दो मूल्य वृद्धिको परिणामस्वरूप सर्वसाधारण जनतामा निराशाको कालो बादलले ढाकेको छ। सरकारको मन कुँडिएको छ र सरकारप्रति उनीहरू आक्रोशित बन्न थालेको छ। जनताको मन कुँडिएको छ र सरकारप्रति उनीहरू आक्रोशित बन्न थालेका छन्। सरकारप्रतिको अविश्वासले अस्थिरता निम्तने सम्भावना बढ्दैछ। वास्तवमा मूल्य वृद्धिले जनतामा उकुस मुकुसको स्थिति सिर्जना गरेको पाइन्छ। बढ्दो मूल्य वृद्धिले जनतामा ठूलो समस्या सिर्जना गरेको छ। यसर्थ समयमै जिम्मेवार पक्षले ध्यान नदिएमा देशले विकराल स्थिति सामना गर्नुपर्ने हुन्छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।